जेलमा मानिस परिसकेपछि बाहिर निस्किने भनेको उसको जेल अवधि यानि कि म्याद सकिसकेपछि निस्किने हो, वा अति काम जरुरी पर्यो भने प्रहरीको कडा निगरानीमा निस्किनु पर्ने हो। कैदीहरू सैर सपाटाको निमित्त बाहिर निस्केको खबर तपाईँले सुन्नुभएको छैन भने अब सुन्नुहोस्। नक्खु कारागार, जहाँ ठुला ठुला अपराधीहरू, अपराधसँग संलग्न मानिसहरू राखिन्छ, त्यहाँ कैदीहरू आफ्नो गर्लफ्रेन्डसँग भेट्नको निमित्त डेटिङ जान्छ। सिरियस कैदीहरू। See, this is the love sign, and we are not talking about any Valentine's Day. It happens in Nakhu कारागार। कारागारभित्र कैद भुक्तानी गरिरहेका व्यक्ति बाहिर निस्किन मिल्दैन। कामले निस्किने परे पनि सुरक्षाकर्मीको कडा निगरानी हुन्छ। तर नक्खु कारागारका चौकीदार सन्तोष गुरुङ कारागारबाट सजिलै निस्किएर डेटिङ समेत जाने गरेको पाइएको छ। आखिर कसले गर्दा यस्तो भएको हो? Who's doing this? पर्खाल नागेर गएको होइन, भ्वाङ पारेर गएको होइन, सुरुङ बनाएर गएको होइन, झ्याल निकालेर ढोका फोडेर गएको होइन। कसले पठायो त? कसले? को हो त्यो जसले उहाँलाई घुम्न पठायो? तर उनको हरकतबारे सुरक्षाकर्मी र जेलर अनभिज्ञता भएको जनाउँछन्। ओके, आखिर को हो त्यो? मलाई लाग्छ प्रहरीको पनि मन हुन्छ र माया प्रेम भनिसकेपछि उहाँहरू पनि पग्लिन सक्नुहुन्छ। त्यसकारण सन्तोष गुरुङजी जो कैदीको चौकीदार हुनुहुन्छ, उहाँको दुःख देख्न सक्नु भएन होला, त्यही भएर प्रहरीले पठाइदिनु भयो, जा एकचोटि टाइट हग गरेर आइज, जा जा। ओके, तर सुरक्षाकर्मी र जेलर अनभिज्ञ हुनुहुन्छ। छुट्टै बाटो बनाएको छ क्या जाने? Look what's happening sir, हेरौँ है के भइरहेछ, हामी त हेरिरहन्छौँ र भनिरहन्छौँ। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।